मलाई अवसर दिनुभएकोमा हाम्रो राङमाङ भेलीका सशक्त युवा नेता दिपेन मालेले हाम्रो भेगलाई, स्रष्टाहरूलाई, त्यहाँको सामाजिक परिवेशलाई, त्यहाँको राजनीतिकदेखि लिएर शैक्षिक समर्पण उहाँले धेरै उत्थानको कामहरू गर्नुभएको छ। त्यो कामको क्रममा हामीले उहाँलाई चिनेका छौँ अनि उहाँले पनि हामीलाई यसरी चिन्ने क्रममा आज तपाईँसित जोडिदिँदाखेरि मलाई भित्रबाट एउटा आनन्द र गर्वबोध भइरहेको छ। अध्यक्ष महोदयले चिन्नुहुन्न, रोशन गिरी दाजुले चिन्नुहुन्छ मलाई। रोशन गिरी दाजुसँग म कलेज लाइफदेखि आक्सुदेखि जोडिएको मान्छे हो। अध्यक्ष महोदयले कसरी चिन्नुहुन्छ मलाई थाहा छैन। उहाँको आन्दोलनकालमा गोर्खाल्यान्ड प्रलेख भन्ने पत्रिका यति मोटो गोर्खाल्यान्ड पाउने के के हो त्यो why Gorkhaland भन्ने पत्रिकामा त्यहाँ साबर गरेको छ। त्यसको लागि मैले बहुत दुःख गरेर राङमाङ भेगमा त्यति बेला म अलिकति मेरो चिन्ताजनक स्थिति पनि भयो, त्यो नभनौँ यहाँ, त्यो आफूले भोगेको कुरा आफूभित्रै छ। त्यो गोर्खाल्यान्ड प्रलेख आज यस्तो एउटा प्रकारको छरिएर गयो। 25,000 छापेका थियौँ हामी पोखरेबुङमा। जब म शिक्षक पेसामा संलग्न थिएँ त्यतिखेर हामीले भाषाको आधारमा, संस्कृतिको आधारमा, राजनीतिक भूगोलको आधारमा हामीले कसरी गोर्खाल्यान्ड पाउन सक्छौँ भन्ने कुरोलाई त्यहाँ प्रष्ट लेखेको छ र त्यहीँबाट आज त्यसलाई आधारभूत बनाएर धेरै पुस्तकहरू अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। हुन त अब सानो मान्छेको अब हामी त्यति उयो त होइन, हामी भुइँ मान्छे हो, हामी माटोसँग जोडिएको मान्छे हो। हामी माटोको मै उभिएर काम गर्नु पाउँदा हामीलाई साह्रै खुसी लाग्छ, साह्रै आनन्द लाग्छ। महेश सेवाले भनेको जस्तै मलाई काट मार तर आमा चाहिँ भन्न देऊ भनेको अर्थ के हो त भनेको उहाँको आत्माबाट भाषाप्रतिको एउटा श्रद्धा, एउटा भक्ति, एउटा स्नेह। किनभने विश्वको सबैभन्दा अमूल्य चिज चाहिँ आमा हो, जसले हामीलाई 9 महिना गर्भमा राखेर आज यसरी बोल्ने र जीवन धान्ने स्थितिमा पुर्याएको हुन्छ। ती आमा जस्ता माटो हामीसित छ। आज मेरो भारती सरसित मलाई उहाँको हातबाट जोडियो। भारती सर मेरो गुरु हो। भारती सर हाम्रो दार्जिलिङको मात्र नभएर भारतको एकजना विद्वान विज्ञजनहरूमा एकजना पर्नुहुन्छ। उहाँ राजनीतिमा प्रख्त हुनुहुन्छ, भूगोलमा हुनुहुन्छ, संस्कृतिमा हुनुहुन्छ, उहाँ मेडिकल लाइनमा पनि उत्तिकै दक्ष हुनुहुन्छ। आज त्यस्ता एउटा सक्षम व्यक्ति यहाँ उपस्थित रहेर आज उहाँको बाहुलीबाट सम्मानित हुनु पाउँदा मलाई अर्कै फेरि गदगद लागिरहेको छ। धन्यवाद। अनि आउने बित्तिकै म अचम्म लाग्यो, आजको चिफ गेस्ट प्रमुख अतिथि पद्मश्री जस्तो राष्ट्रिय पुरस्कारले विभूषित, तपाईँहरूले धेरैले चिन्नुहुन्छ, तर म नजिकबाट जान्ने कोसिस गरिरहेको थिएँ जतिखेर उहाँ सिलगढीमा आउनुभएको थियो। उहाँ भारतको मात्र होइन, विश्व नेपालीको एकजना गौरवित व्यक्ति हो, जुन व्यक्तिलाई दार्जिलिङले जन्माएको थियो र त्यो आज एक डक्टर एकलव्य शर्मा भनेर नाम लिनुपर्दा हामीले दार्जिलिङलाई चिनेको छ। उहाँ दार्जिलिङ चिनाउने एकजना गौरव एसेट व्यक्तित्व हुनुहुन्छ। आजको हाम्रो चिफ गेस्ट साइन्टिस्ट प्राध्यापक, उहाँ एसियन क्षेत्रको रिसर्चर्स एकजना एक्सपर्ट पनि हुनुहुन्छ। उहाँ सानो मान्छे हुनुहुन्न र पनि उहाँ यति महान मान्छे, मैले एउटा सुनेको थिएँ मान्छे जति महान हुन्छ उति साधारण हुन्छ भनेर सुनेको थिएँ। आज हाम्रो पद्मश्री पुरस्कार अथवा सम्मानले सम्मानित व्यक्तित्व आजका हाम्रो यहाँ एकदम साधारण भएर बसिरहँदा मलाई खुसी लागेको छ। त्यसरी मैले देखेँ हाम्रो गोर्खा जातिको एकजना प्रख्यात नेतृत्व गरिरहनु अध्यक्ष महोदयले जुत्ता खोलेर त्यहाँबाट उहाँ यताउति हिँड्नुभयो। हामीलाई पनि शरम लाग्यो हामी जुत्तैसँग चढ्न। त्यो उहाँको कति ठुलो एउटा भावना, सम्मानको भावना। र अध्यक्ष महोदयलाई हार्दिक र आजको अध्यक्ष महोदय वाइबा साहेब अनि सम्मानित भाषा सङ्ग्रामी मेरो फुपूहरू अनि उपस्थित मेरा नागरिकबाट आउनुभएको छ गोपी दाजु थापा, राणा दाजु आउनुभएको छ। अनि सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार चढाउँदै म भाषामाथि केही छोटो बोल्छु, बेसी बोल्दिनँ। भाषा, नेपाली भाषाले, नेपाली भाषा मात्रै भनेको छैन, अब्लिक पनि छन्, गोर्खा पनि छन्। हामी अब्लिकमा भनौँ, नेपाली भाषाले भारतको संविधानमा मान्यता पाएको, करेक्टली छ नि मान्यता। र गोकुल सिन्हाकै भाषामा भन्ने हो भने चाहिँ हामीले 20 तारिकदेखि 31 अगस्तसम्म भाषा दिवस भव्य मनाउँदा हुन्छ। र आज हामीले हाम्रो गोर्खाको पहिचान छैनौँ भन्छौँ, तर तपाईँलाई थाहा छ कि छैन, 20 अगस्त 1992 को दिन हामीले हाम्रो पहिचान भारतमा पाएका छौँ। किनभने राष्ट्रको 8औं सूचीमा हाम्रो भाषाले मान्यता पाएको छ। जुन जातिको भाषाले त्यहाँ मान्यता पाएको छ, त्यो जातिको राष्ट्रको एकजना नागरिक, त्यो जाति राष्ट्रको नागरिक हो। कसरी हामीले हाम्रो पहिचान छैन भन्दैछौँ? अनि अर्को कुरो, आज हेर्नुहोस्, भारतमा 240वटा भाषा गतिशील रूपमा लेखपढ गरेर अगाडि बढिरहेको छ। त्यो भित्र 22औं रूपमा हाम्रो भाषाले राष्ट्र स्तरमा 8औं अनुसूचीमा मान्यता पाउनु भनेको सानो कुरो होइन त। त्यसले गर्दा आजको दिन चाहिँ स्वर्णको दिन हो। 20 अगस्त गोर्खा जातिको लागि स्वर्णको दिन हो र हामीले आज स्वर्णको दिन मनाउँदैछौँ। हामी ती स्वर्णको दिन मनाउने भाग्यवान सन्तान, गोर्खाका सन्तानहरूमा म पनि एउटा परेको छु, तपाईँहरू पनि आज पर्नु भएको छ। हामी भाग्यमानी यहाँ भेला भएर भाषा दिवस मनाइरहेका छौँ। अब भाषाको आन्दोलन त्यति उहाँ 1956 जागत गोर्खाको सम्पादकदेखि गर्दै गर्दा गर्दा लिएर 20 अगस्त 1992 सालसम्म आउँदा अनेकौँ हाम्रा भाषा प्रेमी, जाति प्रेमी, संस्कृति प्रेमीले बलिदान भए, शहीद भए। ती शहीदहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। अनि ती आन्दोलनमा गाउँ गाउँ, टोल टोल, छेउ छेउ, क्षेत्र क्षेत्रबाट सबैजना उठेर जुन चाहिँ एउटा भारतलाई एउटा हाम्रो समूह आवाज सुनाएर हाम्रो भाषाले मान्यता पाउनुपर्छ, हामी भारतको राष्ट्र नागरिक हौँ भनेर जुन चाहिँ आवाज उठाए, ती सम्पूर्ण सङ्ग्रामीहरूमाथि म नमन गर्दै भाषाको आन्दोलन विषयमा कुरा गर्दिनँ। म धेरै बच्चा नै हो, त्यति समय त्यो समयमा म 1992 सालमा गभर्मेन्ट कलेजमा विज्ञान लिएर पढ्दै थिएँ, म गणित सम्मान लिएर पढ्दै थिएँ। रोशन दाजुलाई थाहा छ, हामी रोशन दाजुको पछि पछि पनि हिँड्थ्यौँ। यो दाजुले एकदम राम्रोसँग चिन्नुहुन्छ। अनि आज म कुरा गर्छु, भाषाले मान्यता पाए किन, किन भाषाले मान्यता पाउनु पर्यो, के पाउँछौँ हामीले भन्ने कुरोमा सबभन्दा इम्पोर्टेन्ट क्वेसन। भाषाले मान्यता पाएपछि सरकारबाट हामीले के के पायौँ, के के पाएको छैनौँ, के पाउँदै गरेर गुमाउँदैछौँ, यो तीन स्तरको कुरो हामी तपाईँले बुझ्ने टाइम चाहिँ। किनभने आज हामीले पाएको कुरो महत्त्व लाग्दैन, हाम्रो हातमा भएको कुरो हामीलाई महत्त्व हुँदैन, जब त्यो कुरो हराउँछौँ तब मात्रै महत्त्व त्यसको बढेर जान्छ। त्यसर्थ हामीले आज के के पाएका छौँ, भारत सरकारबाट के के पाएका छैनौँ र के पाएर पनि गुमाइरहेको छौँ भन्ने पक्षमा मेरो छोटो म अलिकति यो राख्छु कुराहरू। हुन त यति बेला म इब्नर्सनको एउटा कुरालाई बडो ख्याल गरिरहेको छु। भाषा एउटा सहर जस्तै हो जसलाई निर्माण गर्नका लागि प्रत्येक व्यक्तिरूपी इँटा इँटा थपिँदै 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 जानुपर्छ भनेको छ। यसको मतलब हामीले अधिकारलाई, हाम्रो भाषालाई रोजगारीसित, घाँससँग जबसम्म जोड्दैनौँ तब हाम्रो भाषा विकसित र उत्थान भएर जाँदैन। अनि सरकारले पनि हामीलाई दिइरहेको कुराहरू हामीले जबसम्म सहुलियतहरू प्राप्त गरेर उपभोग गर्न सक्दैनौँ, किनभने घरको बाउलाई पनि माग्यो भने मात्रै दिन्छ। कति कुरो दिएको कुरो पनि हामीले बाबाले आमाले दिएको कुरोलाई पनि नेग्लिजेन्सी गऱ्यौँ भने त्यो कुरोको महत्त्व घटेर जान्छ र आफै आफूलाई एउटा महत्त्वहीन व्यक्ति बनाउँछौँ हामी। आज यसै सन्दर्भमा म के भन्छु भने अब खासमा भाषाले मान्यता पाएको दिन चाहिँ 31 अगस्त हो र विधानसभामा बिल नम्बर 142 अनुच्छेद 344/1 र 351सँग सम्बन्धित रही 20 अगस्तको दिन चाहिँ घोषणा मात्र भएको हो। कोङ्कनी, मणिपुरी र नेपाली भाषा आठौँ अनुसूचीमा गाभिने मान्यता प्राप्तको लागि विधानसभामा यो पारित भयो। तर भाषा दिवस आजको दिन चाहिँ संविधानको 344(1/391सँग सम्बन्धित रहेका 31 अगस्त 1992 को दिन राष्ट्रपतिद्वारा स्वीकृति पाएपछि सेप्टेम्बर 1992 को दिन ग्याजेट नोटिफिकेसन र पार्लियामेन्ट बुलेटमा प्रकाशित भएको थियो। भनेपछि त्यो 31 अगस्तको दिन चाहिँ हाम्रो भारत सरकारले राष्ट्रपतिले ठप्पा हानेर आजदेखि नेपाली भाषा, कङ्कनी भाषा, मणिपुरी भाषा भारतको आठौँ सूचीमा गाभियो। अब गाभिएपछि के के प्राप्त हुन्छ, भाषाले के के सहुलियतहरू पाउँछ भन्छ। तर दुःखको कुरो तपाईँलाई थाहा छ, म अलिकति नेगेटिभ कुरा पनि गर्नुपर्छ। भाषाले मान्यता नपाई दार्जिलिङको सम्पूर्ण स्कुल नेपाली माध्यममा थियो, पठन पाठन नेपालीमा हुन्थ्यो। बिहार कलेजमा नेपाली डिपार्टमेन्ट थियो, कलकत्ता कलेजमा नेपाली डिपार्टमेन्ट थियो, वेस्ट बेङ्गालको एउटा ट्रान्सलेसन डिपार्टमेन्टहरू थियो, जो आज चौरस्ता वेस्ट साउथ हिल कलेजको यतापट्टि छ। आज त्यहाँ झन्डै झन्डै 100 जनाभन्दा बेसी कर्मचारीहरू आज त्यहाँबाट रिटायर भइसके। आज त्यो एउटा खण्डार जस्तो भयो। यस्तो थुप्रै department, cultural department, agriculture department, education डिपार्टमेन्टमा हाम्रो नेपाली भाषाको व्यक्तिहरूलाई अपोइन्टमेन्ट गरिन्थ्यो, तर आज त्यो हो गयो। जब भाषाले मान्यता पायो, दार्जिलिङमा 99% इङ्ग्लिस स्कुल मिडियम बन्यो, नेपाली छैन हो। 100, हामीले 200 मार्क्स पढेको घटेर 100 मार्क्स भयो। मणिपुर आसाममा 50 मार्क्स नेपाली पढ भनेर थियो, भाषाले मान्यता पाएपछि लु तैँले 100 मार्क्स नै पढ भनेर दियो। हाम्रो त यहाँबाट 200 घटेर 100मा पुग्यो। हामीले भाषाको महत्त्व नबुझेको हो कि या हामीले भाषालाई सरकारसँग जोड्न नसकेको हो कि सहुलियत प्राप्त गर्न नसकेको, त्यो त मलाई थाहा छैन। र अब लाइन भ्याकेन्टहरू त थुप्रो छ। आज अध्यक्ष महोदयलाई अब यो कुरोहरू यहाँ जानकारी गराउनुपर्छ। भविष्यमा तपाईँहरू नै हो हाम्रो पद्मश्री, अब तपाईँले पनि यो कुरोलाई अलिकति ध्यानमा दिनुहोला। आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषालाई मातृभाषाको रूपमा प्रयोग गर्न भारत सरकारले विकासको निम्ति मानव संसाधन विकास मन्त्रालयबाट एउटा भाषा ब्युरो अधिनय निम्नलिखित संस्थाहरूलाई स्थापना गरेका छन्। Central for Scientific and Technical Terminology, Central Institute of Indian Language, Central Institute of English and Foreign Language. यी कुराहरूमा आज हामी जुन चाहिँ सहुलियत दिइरहेको छ करोड करोड रुपियाँ, ती कुराहरू हाम्रो भाषीले भेट्न मिल्न अथवा भाषीले प्राप्त गर्न नसकिरहेको एउटा अवस्था छ। मानव संसाधन विकास मन्त्रालयले प्राप्त गरेको विकासको निम्ति Integrate Development of Indian Language नामक कार्य गर्छ, जुन कार्यमा राष्ट्रिय अनुवादक कार्यमण्डल हुन्छ। त्यो मण्डलमा आजसम्म हामीले हाम्रो भाषालाई त्यतिसम्म उपयोग गर्न सकेका छैनौँ। भारत सरकारले भन्यो, तिमीहरू शिशु शिक्षा, शिशु श्रेणीदेखि विश्वविद्यालय तहसम्म पाठ्यपुस्तक हामी उपलब्ध गराउँछौँ, सबै विषयको नभए पनि अनुवाद गरेर भए पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ वैज्ञानिक तौरमा भन्ने। तर आज हाम्रो त्यो डिपार्टमेन्टमा अनुवादकहरू रिक्त छन्, कसले खोजिदिने? आजभन्दा 12-14 वर्ष अगाडि इग्नु र एनओएसमा नेपालीको एक पेपर पढाउनु पर्छ भनेर हामीले सिलगढीको नेपाली साहित्य प्रचार समितिको टोली डाक्टर महेन्द्र पी लामालाई भेट्नु जाँदाखेरि उहाँ भिसी हुनुहुन्थ्यो। लामोसम्म डिस्कस भयो। उहाँले भन्नुभयो प्रोफेसर पाउँदैन भन्यो। प्रोफेसरसँग मतलब छैन, तर हामीलाई हाम्रो भाषालाई भारतभरिको मान्छेलाई, तपाईँ हामी पो दार्जिलिङमा बस्छौँ र नेपाली बोल्छौँ कि देहरादुनमा जानुहोस्, भाग्सुमा जानुहोस्, उडिसामा जानुहोस्, बम्बईमा जानुहोस्, तामिलनाडुमा जानुहोस्, आज हाम्रो भाषालाई कति तडपिरहेको छ उनीहरू पढ्नको लागि। अनि त्यस्तो अवस्थामा इग्नुले र एनओएसले काम गर्नु सक्छ भनेर हामीले एनओएसलाई गऱ्यौँ। अनि बारम्बार धाइरह्यौँ, हामी करस्पोन्डिङ गरिरह्यौँ। अनि पोहोरको सालतिर चाहिँ बल्ल बल्ल पास भयो अरे भन्ने सुन्दैछु, तर अब त्यो एप्लिकेन्ट चाहिँ भएको छैन। र भाषाले मान्यता पाएपछि हामीले यसो खोज्दै जानुपर्छ। जहाँ 500 घर छ त्यहाँ नेपाली मिडियम स्कुल खोल्ने स्वत अधिकार छ हामीलाई, त्यो गभर्मेन्टले दिनै पर्छ, किनभने हाम्रो भाषाले आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको छ। अब आइएएस, आइपिएस, आइएएसमा 300 मार्क्सको पेपर लेख्नु पाउँदैछ, डब्लुबिसिएसमा 300। तर एउटा दुःखको कुरो के छ भने हामी नेपाली लिएर पढ्नेहरूलाई नै अलिकति निचारिदिनु हुन्छ, हुनु त विद्वान बनाउने तरिकाले होला। आज डब्लुबिसिएसको नेपालीको सिलेबसै पाइँदैन। मैले 3जनालाई अहिले गाइड गरिरहेको छु, 2जना आइएएस, 3जना डब्लुबिसिएसको स्टुडेन्टलाई मैले गाइड गरिरहेको छु, सिलेबसै छैन, गुगलमा खोजे छैन। प्राकृत त्यो बङ्गालको हाम्रो डब्लुबिसिएस सम्बन्धित व्यक्तिहरूलाई सोध्यो कि नेपालीको त थाहा छैन, बङ्गलाको हुन्छ, उर्दूको हुन्छ, अरू हुन्छ, नेपालीको चाहिँ थाहा छैन भन्नुहुन्छ। अब क्वेसन कसले बनाउँछ, के बनाउँछ त्यो थाहा भएन। हामी अब टिचरहरूलाई त दिँदैन, प्राध्यापक प्रोफेसरहरूलाई नै दिन्छ होला। अब यस्तै प्रकारले हामीलाई साहित्य अकादमीले दिइरहेको छ। त्यस्तै प्रकारले मैसुर भाषा संस्थानले हामीलाई भाषा डेभलपमेन्टको लागि करोडौँ करोडौँ रुपियाँ दिएको छ। तर तपाईँहरूलाई थाहा छ छैन, 2000 सालदेखि मैसुर भाषा संस्थानले हाम्रोबाट गएको पर्चेसेस ग्रान्ट एक्टमा वर्षको 2 करोड, कम्ती भनेको 2 करोड, सुन्नुहोस्, त्यो 2 करोड 2000देखिको थाक परेर बसिरहेको छ। अरू भाषालाई, अरू भाषा आसामिज तामिलहरूलाई डेभलपमेन्टको लागि दिँदैछ, नेपालीहरू हुँदैन भनेर, आउँदैन भनेर। हाम्रो एक्सपर्टहरू चाहिँदैनन् त्यहाँ, हाम्रो थाक परिरहेको छ। त्यसरी हामीले पाउने सहुलियतहरू नपाई थुप्रो छ यस्तो सहुलियत। यहाँ मैले खातै बनाएको छु, मैले पब्लिस पनि गरेको छु धेरै कुरा। अब अझै कलेज स्कुलको टिचर्सलाई ट्रेनिङ दिनुपर्थ्यो हाम्रो भाषा पढाउनेहरू। हामी त आफ्नो बुत्तमा पढाइरहेका छौँ नानीहरूलाई, हामीले त्यो ट्रेनिङ पाउने सहुलियतहरूलाई हामी छैन। स्कलरसिप, जुन स्कलरसिप पाउनुहुन्थ्यो गभर्मेन्टबाट, भाषा आठौँ सूचीमा प्राप्त भाषाहरूले पाउने स्कलरसिप पाउँदै थियो, त्यो फेलोसिप त्यो पनि हामीले पाएको छैनौँ। त्यो पनि सम्बन्धित हामी सबै तपाईँ हामीले मिलेर खोज्नुपर्छ। हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीले त्यो प्राप्त गर्यो भने उसको जीवन सहज प्रकारले अगाडि बढ्छ र भविष्यमा हामीले हाम्रो पद्मश्री सम्मानले सम्मानित जस्तै डाक्टर एकलव्य जस्तै हामी थुप्रै एकलव्य पाउँछौँ, जसले गर्दा हामी भारतभरि धनी एउटा नागरिक बन्न सक्छौँ। र अब धेरै कुरो बेसी 20 मिनटमा थियो, मैले बेसी बोलेको छु। र अरू म पछि कुनै एउटा समयमा त्यस्तो थुप्रो छ मेरो यहाँ पार्लियामेन्ट सिस्टममा भ्याकेन्टको पोस्टहरू अहिलेसम्म भएको छैन, भ्याकेन्ट छ मेनी पोस्ट, एउटा दुईवटा होइन। अनि दिल्ली युनिभर्सिटीमा यस्ता कुरा चाहिँ आसाममा डाक्टर खगेन्द्र शर्माको टिमले खोजेर भक्काभक्की उहाँ काम गर्नुहुँदैछ। डाक्टर खगेन्द्र शर्माले दार्जिलिङमा छैन, दार्जिलिङमा अर्कै धुनको छौँ हामी, के के धुन छ त्यो धुन चाहिँ नभनौँ अहिले। हामी त कुनै किन हामी व्यक्ति स्वार्थसँग हामी साह्रै बेसी लिप्त भयौँ। सामयिक हामीले सन्तानको विकासको लागि कहिले सोचेनौँ, हामीले के पाउँछौँ त्यो सहुलियत लिनु हामी जानेनौँ रहेछौँ कि जस्तो लाग्छ म आफैलाई, तपाईँहरू जस्तै म पनि हो। र अब ती सहुलियतहरू हामीले चाँडो चाँडो अरू थुप्रै डिपार्टमेन्ट छ, समय नभएकोले गर्दा मेरो यो छोटो कुरा गन्थनलाई म यहीँ थन्काउँछु। धन्यवाद।